नमस्कार, पुनः स्वागत छ सम्पूर्ण युट्युब भ्युअर्सहरूलाई जसले मेरो ट्युटोरियल हेरिरहनु भएको छ। म तपाईहरुकै आफ्नै अनलाइन ट्युटर एआरएस मल्टिपल तपाईहरुलाई फेरि यो ऋण हिसाबको दोस्रो पार्ट 2 मा म स्वागत गर्न चाहन्छु। साथीहरू, अब म धेरै कुरा नगरिकन तपाईहरुलाई सिधा हाम्रो काममा चाहिँ म छिराउनेछु, कामलाई चाहिँ अगाडि बढाउनेछु। हामीले योभन्दा अघिल्लो भिडियो अथवा पार्ट 1 मा चाहिँ लोन इन्भेस्टमेन्ट अथवा लोन लगानी, ऋण लगानी अथवा ऋण चाहिँ हामीले लिएको भन्ने विषयमा चाहिँ थोरै परिचय गरेका थियौँ। त्यसमा चाहिँ हामीले यो एउटा खाका चाहिँ हामीले यो एउटा डाटा बनाएका छौँ ऋण लगानीको। यसमा चाहिँ अब म कसरी ऋण लगानी गरिएको छ, त्यसको ब्याजदर के हो, त्यसको समयावधि कति हो, कति रकम चाहिँ हामीले ऋण लगानी गऱ्यौँ भन्ने विषयमा चाहिँ यहाँनिर डाटा इनपुट गर्न गइरहेको छु। र सर्वप्रथम सिरियल नम्बर अथवा क्रम सङ्ख्यामा चाहिँ क्रम सङ्ख्या 1 गरेर म कुन व्यक्तिले ऋण लगाएको, चलाएको, कति समयावधिको लागि र कति ब्याजदरमा चलाएको भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब यसमा छ हाम्रो जस्तो राकेश श्रेष्ठ, यसको एड्रेस रहेको छ काठमाडौँ र उनको ऋणीको चाहिँ कन्ट्याक्ट नम्बर रहेको छ 9841564578 र उसले हामीबाट ऋण लिएको 1,50,000 रकम चाहिँ हामीबाट ऋण लिएको छ र यसको समयावधि 5 महिना रहेको छ भने ब्याजदर चाहिँ हाम्रो पर्सेन्टमा, प्रतिशतमा हुन्छ। प्रतिशत चाहिँ 15%ले हामीले ऋण लगानी गरेका छौँ। त्यस्तै गरी अर्को 2 नम्बरमा प्रवीण शाह भन्ने मान्छे, उनको एड्रेस रहेको छ विराट नगर र उनको कन्ट्याक्ट नम्बर रहेको छ 9842 35 68 89। उसले हामीबाट चाहिँ रु 1 लाख रुपियाँ ऋण चलाएको छ भने उसको समयावधि भनेको 6 महिनाको रहेको छ र उसको ब्याजदर 16%ले रहेको छ। अर्को छ 3 नम्बरमा गीता अधिकारी, उनको एड्रेस रहेको छ भक्तपुर। उनको कन्ट्याक्ट नम्बर रहेको छ 9815649823 र उनले हामीबाट लगेको ऋण रहेको छ 80,000 र यसको ब्याजदर रहेको छ, हाम्रो पिरियड रहेको छ 4 महिनाका लागि र यसको ब्याजदर रहेको छ हाम्रो 16%। त्यस्तै गरी अर्को निता श्रेष्ठ भन्ने मान्छेले चाहिँ ललितपुरबाट, यसको कन्ट्याक्ट नम्बर रहेको छ 9841567894। यिनको चाहिँ उनले रहेको ऋण भनेको 1,30,000 रुपियाँ हामीबाट ऋण चलाएको छ भने यसको समयावधि रहेको छ 8 महिना, यसको ब्याजदर रहेको छ 15%। र यति गरिसकेपछि साथीहरू म कसरी यसमा चाहिँ फर्मुला लगाएर ब्याज कति पाक्यो भन्ने विषयमा चाहिँ थाहा पाउने हो, त्यो कुरा चाहिँ म फर्मुलाद्वारा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र साथीहरू तपाईँहरूलाई जानकारी भएकै कुरा होला, कम्प्युटरमा एक्सेलमा हामीले हिसाब गर्दाखेरि अथवा फर्मुला लाउँदाखेरि जहिले पनि सूत्र लाउनको लागि हामीले is equal to थिच्न आवश्यक छ र यो नथिचेमा हाम्रो हिसाब निस्किनेवाला छैन। र त्यसैले म यहाँ is equal to लाउँछु। Is equal to लगाएपछि हाम्रो के छ त, सबैभन्दा पहिला मूलधन कति हो हाम्रो ऋण लगानी, त्यो रकमलाई म यहाँनिर सिलेक्ट गर्छु। सिलेक्ट गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ चाहिँ नि E5 भनेर आएको छ। E5 भनेको चाहिँ तपाईँको कोलम E रो चाहिँ 5 भनेर यहाँनिर टार्गेट गरिएको छ। साथीहरू यसरी चाहिँ यहाँनिर गरेपछि यो चाहिँ हाम्रो मूलधन जुन पनि हुनसक्छ, यहाँ 1,50,000 भएको ठाउँमा 1 लाख पनि हुनसक्छ, 1,60,000, 1,45,000 जति पनि हुनसक्छ। त्यसै कारण हामीले यो सिलेक्ट गऱ्यौँ। गरेपछि यसलाई मल्टिप्लाई हामी यो पिरियडले गर्छौँ र पिरियडले मल्टिप्लाई गर्दाखेरि साथीहरू तपाईँहरूले जहिले पनि यो ब्याजदर चाहिँ के त वार्षिक ब्याजदर भन्ने बुझ्नुपर्छ। त्यसै कारण हामीले यसलाई चाहिँ 12ले भाग गर्नुपर्छ, जसमा चाहिँ 5 महिनाको हिसाब निकाल्नलाई सजिलो हुन्छ। र यसलाई मल्टिप्लाई ब्याजदर कति छ 15%। यो 15% भन्ने बित्तिकै जहिले पनि हामीले भाग 100ले भाग गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट हुनुपर्छ। यति गरिसकेपछि यसलाई हामीले इन्टर गर्यो भनेदेखि यसको ब्याज चाहिँ कति आयो त भन्दाखेरि 9,350। 9,350 चाहिँ 1,50,000को 5 महिनामा 15% दरले चाहिँ हाम्रो 9,375 ब्याज पाक्दो रहेछ भन्ने चाहिँ यसले अवगत गरायो। र त्यस्तै गरेर अब यो ब्याज र यो सामा गरी कति रकम भयो त भन्ने विषयमा हामीले जोड्नु पर्ने हुन्छ। र जोड्दाखेरि चाहिँ के गर्नु पर्यो त हामी यहाँ टोटल एमाउन्ट निकाल्नको लागि चाहिँ यहाँ पनि is equal to खिचेर सामा रकम प्लस पाकेको ब्याज रकम जोड्दाखेरि हाम्रो कति हुन्छ 1,59,375 रुपियाँ चाहिँ हामीले यो राकेश श्रेष्ठ भन्ने मान्छेबाट असुल गर्नुपर्ने रहेछ, लिनुपर्ने रहेछ भन्ने चाहिँ बुझिएको छ। र साथीहरू अर्को त्यस्तै गरेर दोस्रो नम्बरमा प्रवीण शाह भन्ने मान्छेले 1 लाख रुपियाँ हामीबाट ऋण लिएको छ। यसको समय अवधि भनेको 6% र यसको ब्याजदर भनेको 16%, सरी सामा भनेको 1 लाख, पिरियड भनेको समय अवधि भनेको 6 महिना र ब्याज रहेको छ, यसको ब्याज दर भनेको 16% रहेको छ। यसलाई पनि अब हामी फर्मुला लगाएर हेरौँ। Is equal to principal अथवा सामा रकम multiply period divide by 12 month multiply ब्याज दर 16% डिभाइड बाई 100 गर्दाखेरि तपाईँको चाहिँ प्रवीण शाहले लिएको रु 1 लाख रुपियाँ रकमको चाहिँ 6 महिनामा 16%ले 8,000 आउँदो रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र यसलाई पनि फेरि जोड्न पर्ने हुन्छ। 1 लाख र 8,000 गर्दाखेरि हामीले जोड्नको लागि is equal to सामा रकम प्लस पाकेको ब्याज गर्दाखेरि उसले चाहिँ हामीलाई 1 लाखको सामा ब्याज 6 महिनामा चाहिँ 16%ले 8,000 दिनु पर्दो रहेछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। र यस्तै गरी तपाईँले अब बाँकी गीता मिताहरूको चाहिँ यो रकमको ब्याज दर यो समयावधिमा यो ब्याज दरमा निकाल्नको लागि हिसाब कति हुँदो रहेछ ब्याज भनेर निकाल्नको लागि तपाईँले यो माथिल्लो जुनै पनि यो फर्मुला लगाइएको छ त्यसलाई चाहिँ कपी गरेर कन्ट्रोल सी गरेर अथवा यसरी यहाँनिर राइट क्लिक गरेर कपी गरेर यसरी कतिसम्म आवश्यक पर्ने त्यतिसम्म तपाईँले सिलेक्ट गरेर चाहिँ त्यसलाई राइट क्लिक गरेर पेस्ट अथवा कन्ट्रोल भी गर्नुभयो भनेदेखि तपाईँको हिसाब अटोमेटिक फर्मुला लाग्छ र तपाईँलाई काम गर्न सजिलो हुन्छ। किनकि कम्प्युटर भनेको हामीलाई छिटो र छरितो काम गर्नको लागि होस् भनेर हामीले कम्प्युटरको सहायता लिने गर्दछौँ। त्यस्तै गरी अर्को पनि तपाईँको यो कुल रकम पनि यसलाई पनि यो माथिल्लोलाई राइट क्लिक गरेर कपी अथवा कन्ट्रोल सी गरेर चाहिँ त्यहाँनिर मुनि खाली ठाउँलाई चाहिँ कति छ त्यो राखेर त्यसलाई चाहिँ सिलेक्ट गरेर कन्ट्रोल भी अथवा राइट क्लिक गरेर पेस्ट गरियो भनेदेखि गर्नुपर्छ। र यहाँनिर तपाईँको हेर्नुहोस् दशमलव पछाडि 66 66 7 आयो। यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँदेखि यस्तो आयो भने यसरी सिलेक्ट कहाँसम्म त्यस्तो आउँछ त्यहाँसम्म सिलेक्ट गरेर यहाँनिर तपाईँले यो जेनरल भन्नेको मुनितिर यहाँनिर यो डिक्रिज डिसिमल भनेको छ, इन्क्रिज डिसिमल भनेको छ, यसलाई चाहिँ डिक्रिज गरेर कति आवश्यक पर्छ तपाईँलाई त्यतिमा चाहिँ राख्न सक्नुहुन्छ। यसरी यसलाई पनि त्यसरी नै गर्न सकिन्छ। यसरी घटाएर चाहिँ दशमलव पछाडि नचाहिने हो भने यसरी हामीले सबैलाई चाहिँ डिक्रिज गर्नुपर्छ, डिक्रिज गर्नु पर्यो है। यो गरेर यति गर्ने। यस्तै अब अर्को व्यक्तिको कसैको यहाँ पाँचौँ नम्बरमा कोही व्यक्तिको जस्तो राम प्रसाद राई भन्ने मान्छेको चाहिँ धरानबाट उसले चाहिँ ऋण चलाएको रहेछ हामीलाई 98 42 1 13 45 63 उसको कन्ट्याक्ट नम्बर रहेको छ भने उसले 1,80,000 पैसा हामीबाट चलाएको छ। उसको समयावधि भनेको 6 महिना अथवा भनौँ 9 महिना, 9 महिनामा उसले 12%ले ब्याज तिर्नुपर्ने हाम्रो शर्त रहेको छ। त्यसलाई चाहिँ तपाईँले गर्ने बित्तिकै अटोमेटिक यहाँनिर 16,200 उसको ब्याज दर निस्किन्छ र जम्मा उसको सामान ब्याज चाहिँ 1,96,200 हामीलाई 9 महिनामा उसले तिरिसक्नुपर्छ। साथीहरू आजलाई सायद मलाई लाग्छ तपाईँहरू स्पष्ट हुनुभयो होला, तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। कसरी चाहिँ ऋण हिसाबलाई हिसाब गर्ने हो, कसरी ब्याज निकाल्ने हो, कसरी टोटल निकाल्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले जान्नुभयो भन्ने आशा राख्दै कृपया आजलाई म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले कृपया अब आगामी मेरो भिडियोहरू पनि यसरी नै हेर्न र मैले गरेको कामको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि कृपया त्यो सब्सक्राइब भन्ने बटनमा सब्सक्राइब गरेर क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई मेरो आगामी भिडियो निकाल्नलाई सहज हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।